बैतडीमा प्रत्येक वर्ष लैङ्गिक हिंसा विरुद्धका जनचेतनामूलक कार्यक्रम र सडक नाटक गर्दै आएको भए पनि अपेक्षित रूपमा महिला हिंसा भने रोकिन सकेको छैन। गरिबी र महिलालाई उचित रोजगारीको अवसर नहुनु महिला हिंसाको एक कारण भए पनि घरेलु हिंसामा पर्ने महिलाको मुख्य कारण भने पारिवारिक विवाद नै देखिन्छ। महिला हिंसा रोक्न जस्तो सुकै कानुन नियम बने पनि आपराधिक क्रियाकलाप र महिला हिंसा भने रोकिन सकेका छैनन्। पुरुष प्रधान समाजमा अहिले पनि महिलामाथिको उत्पीडन र विभेद हट्न सकेको छैन। महिलाले घरको काम र भान्साको काममा मात्रै सीमित रहनुपर्छ, पुरुषले मात्र घर बाहिरको काम गर्नुपर्छ, महिलाले एक्लै घर बाहिर जानु हुँदैन भन्ने जस्ता धारणाले महिलाको व्यक्तित्व विकाससँगै नेतृत्व र चेतनामा वृद्धि हुन नसक्दा यस्तो हिंसाको शिकार हुने गरेको बताउनुहुन्छ पाटन नगरपालिकाका महिला तथा बालबालिका शाखा प्रमुख विष्णा भण्डारी।
कार्यक्रम गर्ने कुरा, सेमिनार गोष्ठीहरू गर्ने कुरा आफ्नो ठाउँमा छ। जबसम्म मान्छेको चेतना आफैमा चेतनशील हुँदैन मान्छे, तबसम्म यो हिंसात्मक गतिविधि जस्ता कुराकानी हरेक कुरा जब मान्छे आफूमा परिवर्तन हुँदैन तबसम्म हुने कुरा हुँदैन। तर हाम्रो अब लक्ष्य अनुसार हामीले चेतना अभिवृद्धिका कुरा हामीले गर्नै पर्यो। केन्द्रै भएन, केही पनि आएन भनेर चुप्प लाग्नु भन्दा पनि गर्नु पर्छ भनेर हामी लागि परेका छौँ। यो हामीले अब स्थानीय सरकारले नै यो कुरा लिनुपर्ने जस्तो लाग्छ मलाई, होइन? जबसम्म मान्छेमा आफ्नो चेतनाको अभिवृद्धि हुँदैन, चेतनशील प्राणले पनि म यो गर्नु हुँदैन भनेर सोच्दैनन्, जबसम्म मान्छेको आचरण शुद्ध हुँदैन तबसम्म यो हिंसात्मक गतिविधि न्यूनीकरण हुँदैन। यो हिंसा भइ नै रहन्छ। अहिलेको पिँढीले अर्को पिँढीलाई सिकाएर नै जान्छ। तसर्थ अब स्थानीय सरकारले आफ्नो जनसमुदायलाई, आफ्नो जनतालाई यस्तो चेतनाका अभिवृद्धिका साथसाथै हिंसा त विभिन्न कारणले हुन्छ। जब मान्छे असहाय हुन्छ, जब मान्छे आर्थिक अवस्थाले कमजोर हुन्छ, जब मान्छे शैक्षिक अवस्थाले कमजोर हुन्छ, तब त्यो व्यक्तिमाथि बढी हिंसा हुने गर्दछ। तसर्थ यस्ता किसिमका आर्थिक उन्नति हुने किसिमका कार्यक्रम बनाउनु पर्यो, शैक्षिक अवस्था सुधार गर्ने किसिमका कार्यक्रम हुनु पर्यो। त्यही भएर हामीले स्थानीय सरकारसँग पनि जोड तोडका साथ भोलिका दिनहरूमा हिंसा न्यूनीकरण गर्नु छ भनेपछि आर्थिक सशक्तिकरणको पाटोलाई पनि बलियो बनाउँदै लैजानुपर्छ भन्ने कुरामा हामी जोड दिएका छौँ।
लैङ्गिक हिंसामा सबैभन्दा बढी महिला नै पर्ने गरेका छन्। सामाजिक परम्परा नै महिलालाई महिला भएकै कारण विभेद गर्ने हिसाबले अघि बढेको छ। महिलाप्रति हेर्ने दृष्टिकोण र असमान व्यवहार हाम्रो समाजमा अझै पनि कायम छ। महिलालाई पनि पुरुष सरह समाजमा स्थापित गर्न धेरै अभियान सञ्चालनमा भए पनि धेरैजसो ठाउँमा यी अभियान प्रभावकारी हुन सकेका छैनन्। लैङ्गिक समानता कायम गर्न आआफ्नो स्तरबाट सबैले जनचेतना फैलाउनु जरुरी रहेको बताउनुहुन्छ दशरथ चन्द नगरपालिकाका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख लीला कुँवर।
नाराहरू, सचेतनामूलक कार्यक्रमहरू, र्यालीहरू भइराख्यो भने अब गाउँसम्म कुना कब्जासम्म चाहिँ पुग्न सकेको अवस्था छैन। एक त हाम्रो बजेटको सीमितता पनि भन्नु पर्यो। सबै ठाउँमा गएर चाहिँ कार्यक्रम गर्न सकिँदैन। सबैलाई जानकारी नभएर पनि त्यो हिंसाहरूको घटनाहरू भइरहेको हुन्छ। र अझै यस्तो कार्यक्रमले मात्रै भएन, आर्थिक रूपमा चाहिँ महिलाहरू कमजोर भए, सचेत मात्रै भएर पनि उनीहरूले चाहिँ बाहिर जान सक्ने अवस्था चाहिँ नरहेको, उनीहरूले चाहिँ अब आर्थिक रूपमा सम्पन्न भएनन्, आफ्नो श्रीमानमाथि अथवा घर परिवारमा चाहिँ निर्भर रहनुपर्ने अवस्था रह्यो, जसले गर्दा चाहिँ हिंसा भइरहे पनि उनले चाहिँ जानकारी भएर पनि बाहिर जान नसकिने अवस्था रहेको छ। उनले चाहिँ फेरि फर्केर त्यही घरमा गएर फेरि हिंसा भोग्नुपर्ने अवस्था छ, जसले गर्दा चाहिँ आर्थिक रूपमा चाहिँ महिलाहरू चाहिँ आत्मनिर्भर हुन नसक्दा चाहिँ उनीहरूले चाहिँ आफूले भोगेको हिंसालाई बाहिर ल्याउन चाहिँ नसकिरहेको छ जस्तो चाहिँ मलाई लाग्छ।
परम्पराका नाममा कायम रहेको कतिपय अन्धविश्वास र कुप्रथालाई अन्त्य गर्नुपर्ने तथा महिला सशक्तिकरण, सहभागिता र समानताका विषयमा महिला र पुरुष दुवैको सम्मान र सक्रिय भूमिका आवश्यक रहेको छ। अझै पनि महिलाले चुलो चौकोमै सीमित रहनु हुँदैन, महिला पनि पुरुष सरह सक्षम छन् र आफै आत्मनिर्भर बन्न सक्छन् भन्ने धारणा आम नागरिकमा पैदा नभएसम्म चेतनामूलक कार्यक्रम र सडक नाटकले मात्रै महिला हिंसा रोक्न नसकिने महिला अधिकार कर्मीहरूले बताउने गरेका छन्। हरेक वर्ष लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन हुने गरेको छ। जस अनुसार यो वर्ष पनि घरबाटै सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ नाराका साथ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान आज सम्पन्न भएको छ। वर्षेनी मनाइने 16 दिने अभियानले महिला सशक्तिकरण र जागरणको स्तरमा वृद्धि गराउँदै आएको छ। तर लैङ्गिक हिंसा विरुद्धको आवाजलाई सशक्त बनाउन यस्तो अभियान चलाए पनि प्रभावकारी भने हुन सकेको छैन।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान हामीले अहिले एउटा पृथक तरिकाले गर्ने गरेका छौँ। अहिले किशोर किशोरीहरूमा गएर लैङ्गिक हिंसा विरुद्धको अभियान सञ्चालन गर्ने गरेका छौँ। हामीले स्कुलका भाइ बहिनीहरूलाई लिएर, 11-12मा पढ्ने भाइ बहिनीहरूलाई लिएर हामीले अभियानको क्रममा यो हिंसा हुनुको कारण के हो, हिंसा न्यूनीकरणमा अब हामी युवाहरूको भूमिका के होला भन्ने हिसाबले हामीले कार्यक्रम बनाएर गरिराखेको अवस्था छ।
महिला हिंसा विरुद्धको अभियान र कार्यक्रम सडक नाटकबाटै भए पनि महिला विरुद्ध हुने सबै प्रकारका हिंसा, विभेद, उत्पीडन एवं समाजमा विद्यमान विकृति प्रथा र परम्परालाई निर्मूल गर्दै समानता र न्याय सुनिश्चित गर्ने यात्रामा निरन्तर लागिरहन हामी सबैमा थप ऊर्जा र उत्साह प्राप्त हुन सकोस्। रेडियो निङ्लासेनी, गोविन्द पन्त, बैतडी।